ठुलै मेला लाग्छ, लगभग 10,000 भन्दा धेरैजना मान्छेहरू चाहिँ यहाँ उपस्थित भएर आफ्नो मनोकामना। आजको 14th सिरिजको हाम्रो यात्रा पनि जुम्रीबाट सुरु भएको छ। यसरी सिजीजी पनि ट्याक्क आइसक्नुभयो, यो चाहिँ फेरि म पनि ट्याक्क आइसकेको छु। यसरी चाहिँ हामी यात्रा सुरु गऱ्यौँ है त। आजको अरू मित्रहरू अगाडि भेट्दै गर्नुहुन्छ है त। गुड मर्निङ, नमस्कार है सबैलाई। ल फेरि पनि आज हाम्रो टिम आइसकेको छ है त। सदा चाहिँ नयाँ मेम्बर जोडिनु भएको छ।
किन हिँड्न सक्ने? तपाईँ के कमी हुनुहुन्छ त्यसै नचाहिने कुराहरू हुन्छ।
ल ल ल ल एकचोटि नाम भनिदिइहाल्नुहोस् त।
ल, मेरो भरत केसी।
ल नयाँ मेम्बर
आज तपाईँहरूसँग चाहिँ हिँड्न सक्छु सक्दैन, अब कन्फ्युज लागिरहेको मलाई त।
सकिहाल्नुहुन्छ, यत्तिका धेरै तयारी भएपछि नहिँड्ने कुरै छैन नि। धकेलेर बोकेर जसरी पनि लैन्छ।
आज चाहिँ हाम्रो यो बिहानी पदयात्रामा पहिलोचोटि हाम्रो विशेष गरी हाम्रो यो दन्त सेवामा एकदमै ख्यातिप्राप्त व्यक्तित्व, यो चाहिँ प्युठानमा बसेर एकदमै ठुलो सेवा दिने व्यक्ति भरतजीलाई हामीले पहिलोचोटि
परिचय। तर पानी
स्वागत गरौँ।
स्वागत गरौँ है त।
ल
ल अब यो निरन्तरता चाहिँ अब पानीले साथ दिएन छाता।
पानीले पनि साथ दिन्छ दिन्न,
भइरहेको छ।
छाता लिनु।
ल आज हामी ऊ पारी दुईवटा बत्ती बलिरहेको छ नि, त्यता पुग्छौँ कि पानी राणा।
हेर्नु त नदेख्ने।
यहाँ पनि हाम्रो मेम्बर चाहिँ पुरानै हो, भ्लगमा चाहिँ फर्स्ट टाइम आउनुभएको छ। यसो इन्ट्रो दिनु त ब्रदर।
सन्तोष केसी।
हजुर ल ठिक छ।
बेस्ट अडिटर हाम्रो होइन, हामी उहाँ र हामी भनेको व्यावसायिक नङ र मासु
हो यसरी पुरा जोस जाँगरका साथ हो।
नङ र मासु हो।
ल ठिक छ।
यदि उहाँ हुनुहुन्न भने हाम्रो व्यवसाय पनि अपुरो छ। हो,
ल गुड। पदयात्रामा पनि सँगै, व्यवसायमा पनि सँगसँगै।
व्यवसाय पनि सँगै।
ल गुड। झिमरुक नदी सुसाइरहेछ। हिजो जस्तै हामी यता नगएर फेरि यता जाँदैछौँ थापा डाँडा।
कार्की डाँडा
अलि अगाडिबाट फेरि अर्को एउटा बाटो छुट्टिन्छ, त्यसपछि फेरि राइट लाग्नेछौँ है त। आजको 14th रुटको यात्रा। यो चाहिँ पुरानो पाटी पौवा ठाँटी भनेर चाहिँ यसलाई भन्छ नै।
ठाँटी हजुर होइन, पहिले डराउनु दिन्थ्यो भन्थे के अरे, अचेल भएर त यो पहिले सुन्नुहोस्, पहिले यो एक्लै थियो र डराउनु दिन्थ्यो भन्थे, अहिले यो आफै डराइरहेको छ कि मान्छेले अतिक्रमण गर्यो भनेर।
यसमा चाहिँ पानी आउँदा रोपाइँ सोपाइँ गर्दा यस्तो घरहरूमा बसेर खाजासाजा खाने गरिन्छ। अहिले आफै डराइरह होला। सही हो, सही हो, सही हो। ल ठिक छ। आज चाहिँ हामी टोटल 9जना मेम्बर छौँ। हामी मल्लरानी गाउँपालिका वडा नम्बर 4 स्थित पान्डे डाँडा गाउँ पुगेर फर्किने सोचमा छौँ। आज चाहिँ हाम्रो 14th रुटमा यसरी हाम्रा पदयात्री मित्रहरू चाहिँ लम्किराख्नु भएको छ है त। हामी चाहिँ हिजो यता गएका थियौँ, आज चाहिँ यता है हाम्रो पाण्डे डाँडाको रुट यसरी यो बाटो हुँदै आज हाम्रो 14औँ रुटको यात्रा यसरी पाण्डे डाँडातिर लम्किरहेको छौँ। We have new member. हामी चाहिँ यहाँबाट हुँदै जान्छौँ अब यसरी उकालो, यसरी मोटरेबल रोड नगएर हामी चाहिँ सानो गोरेटो बाटो यसरी हुँदै यसरी निस्किँदैछौँ है त।
ओह्रालो झर्नु।
गाइस यो पाती है, पाती।
छोटो उकालो तर दमदार उकालो,
पानी आउँदो रहेछ।
छोटो उकालो तर दमदार उकालो। ल यो ठिक हो, यो ठिक हो भने अर्को झन् ठिक आउँदैछ, मोटो कमी। यति धेरै हाइट अचिभ गरिसक्यो। पानी डाँडाको लगभग बिच बिच भागमा आइसकेका छौँ हामी चाहिँ। ल हो, यो चाहिँ सधैँ देखिराख्ने फेरि त्यही सिनरी अर्को डाँडाबाट। हामी चाहिँ पानी डाँडाको यसरी उकालोमा म बच्चैदेखि हिँडिराख्ने बाटो हो यो चाहिँ। कति हिँड्यो कति हिँड्यो है। यो चाहिँ उकालोमा आज फेरि जाँदैछौँ हामी। मेरो जन्मस्थल, मेरो बाल्यकाल हुर्केको, जवानी हुर्केको सबै हो।
50 किलोको चामल बोकेर हिँड्नुहुन्थ्यो होइन पहिले?
धान बोकेर हिँडिन्थ्यो एक मुरी। यो चाहिँ हामी आयो स्वामीको रुख। सानोमा यसो तिजमा लट्ठावाला पिङ हालेर खेल्ने रुख चाहिँ यही हो है हाम्रो। यहाँ धल्याथान मन्दिर पनि छ, यहाँ पूजाआजा पनि हुने गरेको छ। त मित्रहरू, दर्शकहरू, हामी चाहिँ लगभग बरादेव मन्दिर, सतीदेवी मन्दिर नजिकै आइपुगेका छौँ, पाण्डे डाँडा। यहाँ चाहिँ हामीहरूले केही स्थानीयहरूलाई, हाम्रो दाजुहरूलाई भेट्नेछौँ, उहाँहरूको प्रतिक्रिया लिनेछौँ। यसरी मकैको बारीको बिचबाट हाम्रो यात्रा जारी छ है त।
म चाहिँ धेरैको अनुभव गर्ने।
लगभग सिमसिम पानी परेको अवस्था चाहिँ हो है,
आज मौसम त्यति साफ छ।
त्यही पनि नानी के छ?
कालु
हामी चाहिँ बरादेवको मन्दिरको तलपट्टि आइपुग्यौँ। विशेष रूपमा माथिबाट गएर अर्को एङ्गलबाट गएर देखाउनेछौँ है त। यो हो, यो लोकेसनमा आइराख्दाखेरि चाहिँ यतिका धेरै एपिसोडमा अरूको थुप्रै घर देखाइयो, अबान्डन त्यागिएको, छोडिएको। यो चाहिँ मेरो घर है। अब यसरी यो चाहिँ हामी पनि बस्दा बस्दै अर्को ठाउँमा गएर बस्नु लागेर यो चाहिँ त्यागिएको, स्याहार सुसार नपाएको घर है यो त हाम्रो पनि।
के हो कि
यो चाहिँ आँप हाम्रो, यो चाहिँ हाम्रो घर।
अझै
कोही बस्नु न बिचरा। यो पनि लगभग त्यागिएको घर, मेरो आफ्नै। स्याहार सुसार गरौँला फ्युचरमा। यो चाहिँ हामी महादेव मन्दिरमा आइपुग्यौँ। कतिपय कुरा निर्माण सम्पन्न भइसकेको छ भने कतिपय कुरा चाहिँ निर्माण हुनै बाँकी छ। यसरी चाहिँ यो भर्खरै निर्माण भइराखेको बाह्र भई बरादेव मष्टदेव मन्दिर पाण्डे डाँडा भनेर लेखेको छ। यहाँ चाहिँ यो गेट निर्माण सम्पन्न भएको छ भर्खरै। यो चाहिँ मन्दिर हो। यसरी हाम्रा स्थानीय मन्दिरका मूलधामी अग्रज दाजु यहाँ उपस्थित हुनुहुन्छ। ल हाम्रो एलबी दाइले यसो
होइन, खास त अब आज हामी बिहानी पदयात्रा विशेष गरी यो पाण्डे डाँडा 2 प्रकारले यो चाहिँ अलि बढी चर्चित छ। यहाँ चाहिँ विशेष गरी पाण्डेको बस्ती छ र पाण्डेहरूको आफ्नै किसिमको संस्कार संस्कृति र यो धार्मिक मन्दिर, यो कुल पूजाको मन्दिर पनि छ। र अर्को कुरा यहाँ बस्नेतहरूको चाहिँ कुल पूजा हुन्छ। मलाई लाग्छ प्युठानको दिवाली मध्येमा लुङ पछिको ठुलो चाहिँ कुल पूजा बस्नेतहरूको हुन्छ। त्यो पछि कुरा नै गर्नेछौँ। यति बेला हाम्रो यो अहिलेको यो भिडियोमा यो पाण्डे डाँडाका तपाईँको यो पाण्डेहरूको कुलको पुजारी मूलधामी नारायणजी हुनुहुन्छ।
धामी, मूल धामी।
अलिकता यो हाम्रो दर्शकलाई यो तपाईँहरूको कुल पूजा, यो पाण्डे डाँडाको पाण्डेहरूको विषयमा अलिकता थोरै संक्षेपमा बताइदिनुहोस् न।
धन्यवाद यहाँहरूलाई, सबैलाई अभिवादन। शुभ बिहानीको। हाम्रो पाण्डेहरूको कुल पूजाको विषयमा हाम्रो यहाँ बरादेव मठदेवको लाई कुलको रूपमा मानेर पूजा गर्ने पुर्खाहरूले प्रचलन चलाउनु भएको रहेछ। पहिला हाम्रो यहाँ ठुलो खरीको रुख थियो र सानो वरिपरि कच्ची माटो गाह्रोको कम्मर कम्मर गाह्रो लगाएर अलिक गहिरो बनाएर जुन गर्भगृह हो त्यो गहिरो बनाएर पूजा गर्ने प्रचलन थियो। पछि यो मन्दिर निर्माण काम सुरुवात भयो र मन्दिर निर्माण पुरा भएको छ।
अनि यो कहिलेदेखि सुरुवात भयो दाजु?
यो गएको मन्दिरको पूजाआजा सुरुवात भएको कुरो यकिन भन्न त सकिन्न, तर 220-25 वर्षको करिब।
यो के रेकर्ड पाइन्छ? लगभग 300 वर्षभन्दा बढी भयो होला। हजुर
अनि यो बिहानी पदयात्रालाई तपाईँले धेरै पहिलेदेखि नै निकालिरहनु भएको छ। अब यो हाम्रो बिहानी पदयात्राको विषयमा तपाईँको प्रतिक्रिया केही छ अथवा सल्लाह सुझाव केही दिन चाहनुहुन्छ?
अब यो बिहानी पदयात्रा यो ब्रह्ममुहुर्त बिहान 4 बजे पछिको समयलाई 1.5 घन्टाको उजेलो घाम लाग्नुभन्दा अगाडि 1.5देखि 2 घन्टासम्मको अगाडि समयलाई ब्रह्ममुहुर्तको रूपमा मानेको छ पुरानो शास्त्र पौराणिक शास्त्रहरूले। यो बेलामा वातावरण अत्यन्त स्वच्छ हुन्छ, मनोरम हुन्छ। जुन पृथ्वीमा उत्पन्न पहिला अघिल्लो दिन भएका जुन विकार वस्तुहरू हुन् तिनी विकार वस्तुहरू सब सौम्य अवस्थामा शान्त भएर बसेका हुन्छन् र एकदम सौम्य र शरीरको लागि अत्यन्त फलदायी राम्रो वातावरण उत्पन्न भएको हुन्छ। यो अवस्थामा शरीर
सबैलाई नमस्कार है मेरो।
हिँड्नु भनेको शरीरको लागि अत्यन्त फलदायी कुरा हो र यसले शरीरको शारीरिक र मानसिक रूपमा स्वस्थ, सबल र सुन्दर भएर जिउनको लागि एकदम सहयोग उत्पन्न गर्छ। र साथीहरू मित्रहरू जुन हिसाबले यो यात्रालाई सुरुवात गर्नुभएको छ र निरन्तरता दिइराख्नु भएको छ, यसको लागि यो अभियानको रूपमा जुन लागू अगाडि बढेको छ यसको लागि धेरै धेरै धन्यवाद छ। किनभने बिहानको ब्रह्ममुहुर्तमा हिँड्नु, यो बिहानको स्वच्छ हावा नै शरीरको लागि एउटा अमृतको रूपमा पौराणिक शास्त्रहरूले लिएको छ।
भनेको छ। धन्यवाद दाजु हजुरको मिठो प्रतिक्रिया तथा सुझावको लागि। हाम्रो यात्राको
धन्यवाद छ राख्ने अवसर प्रदान गर्नुभएका सबै टिमहरूलाई।
चाहिँ एउटा स्टप चाहिँ यो हो। हामी अझ अगाडि जाँदैछौँ, एकछिनपछि फेरि भेट हुन्छौँ है त। यो चाहिँ हाम्रो आधिकारिक रूपमा चाहिँ प्रतिमान पाण्डेज्यू हाम्रो पाण्डे डाँडामा आएर बसोबास गरेको भन्ने बुझिन्छ, तुषार पानीको नजिकै। यसको रेकर्ड चाहिँ हाम्रो मालपोतको पुरानो ढड्डाहरूमा पनि भेटिन्छ। त्यहाँदेखि त्यो समयदेखि नै यहाँ चाहिँ पूजाआजा हुने गरेको छ। अहिले चाहिँ हामी लगभग यहाँ 9औँ पुस्तामा छौँ पाण्डे बन्धुहरू है त।
तर यसलाई मान्नु भयो यसलाई
र हामी बरादेवको मन्दिर छोडेर अब सत्यदेवीको मन्दिरतिर लागिरहेका छौँ। त्यहाँ पनि गएर हामी एकजना दाजुलाई भेट्छौँ, त्यहाँको बारेमा, त्यहाँको इतिहासको बारेमा थोरै कुरा बुझ्छौँ। त्यसपछि चाहिँ हामी अर्को रुट हुँदै चाहिँ फर्किन्छौँ है त। आजको लगभग गन्तव्य यही नै थियो हाम्रो। अब थोरै अगाडि पनि अर्को एउटा स्टप आउँदैछ, त्यहाँ गएर केही कुरा गर्नेछौँ है त हामी। हो, यो चाहिँ हामी गुच्चा खेल्ने, ढुस खेल्ने आँगन हो है यो चाहिँ। गाई सानोमा ढुस खोपी गुच्चा खेल्ने आँगन चाहिँ यो। अर्को हाम्रो भूपेन दाइले बनाउनु भएको मन्दिर चाहिँ यता छ, यो है त।
यो धेरै अग्लो ठुलो सिमलको रुख छ। सिमलको रुखको तलपट्टि चाहिँ सतीदेवी भगवतीको मन्दिर अवस्थित रहेको छ। अब हामी यहाँ जाँदैछौँ है त। सहकारी यो हो सत्यबराह बचत तथा ऋण सहकारी। प्युठानको कुलपूजा हुने मध्येको चाहिँ लगभग दोस्रो ठुलो कुलपूजा चाहिँ यता हुन्छ, लुङ पछिको चाहिँ। यसरी यत्रो अग्लो सिमलको रुख रहेको छ। भर्खरै भर्खरै बनेको यो दर्शनार्थीहरूलाई बस्नको लागि, ओतको लागि यस्तो खालको व्यवस्था गरिएको छ। यो चाहिँ नौ बहिनी मध्येको एकजना बहिनीको मन्दिर चाहिँ यतापट्टि छ। यो चाहिँ मन्दिरको मुख्य भाग है त। यहाँ थुप्रै दर्शनार्थीहरू, यहाँ चाहिँ मङ्सिरको पूर्णिमामा चाहिँ ठुलै मेला लाग्छ। लगभग 10,000 भन्दा धेरैजना मान्छेहरू चाहिँ यहाँ उपस्थित भएर आफ्नो मनोकामना पुरा होस् भनी चाहिँ सतीदेवीको पूजाआजा गर्ने गर्नुहुन्छ है त। हाम्रो चाहिँ बाल्यकाल यता मन्दिर उता मन्दिर, म चाहिँ हिँडेको घुमेको ठाउँ चाहिँ यही नै हो है त। यसरी ठुल्ठुला घन्टाहरू छन्। यसरी मन्दिर चाहिँ यहाँ छ। नौ बहिनी बिदाई गरिन्छ यो गेटबाट यता चाहिँ। दाजु हजुरको परिचयसहित केही कुरा भन्नुहोस् न त ल मन्दिरको बारेमा। ठिक छ। हजुर
म शिवबहादुर बस्नेत, यो हाम्रो खप्तडी बस्नेत बन्धु संस्थाको पनि अध्यक्ष, हाम्रो यो कुल व्यवस्था समितिको पनि अध्यक्ष।
हजुर हजुर हजुर
त्यही हो। अब यो मन्दिर चाहिँ
हजुर। यहाँ कहिलेदेखि पूजा गर्न लाग्यो? के छ यो मन्दिरको महत्त्व के छ?
अब पूजा गर्न लागेको त खोइ अब मलाई त्यति खासै थाहै छैन नि।
वर्ष भयो, 200-300 वर्ष भयो होला, अझ बढी भयो होला।
अब ल बढी भयो होला।
200 वर्ष अगाडिको इतिहास होला पानी राणाको।
पहिलेदेखि
त्यसपछि के छ यहाँ चाहिँ कहिले कहिले दिवाली हुन्छ, कहिले पूजाआजा हुन्छ?
हाम्रो यो मङ्सिरे पूर्णिमा हुन्छ।
हजुर हजुर
मङ्सिरे चाहिँ धान्ने पूर्णिमा भन्छ।
हजुर।
त्यो पूर्णिमाको चाहिँ दिन पारेर हामीले चाहिँ
बरादेवको चतुर्दशीको दिन हुन्छ, त्यसपछि चाहिँ यता चाहिँ पूर्णिमाको दिन हुन्छ होइन?
पूर्णिमा चतुर्दशी दिन हामीहरू चाहिँ मूल घरबाट मन्दिर आउँछौँ।
हो हो
रातभरि मेला चाहिँ यहीँ नै हुन्छ।
लाग्छ हो
अनि बिहान चाहिँ पख हामीहरूको अब 4 धेरै आउनुहुन्छ।
हो। हजारौँ भक्तजनहरू आउनुहुन्छ होइन यहाँ त, भिडभाडै हुन्छ यहाँ त, ठेकी नसक्नुहुन्छ ल। हजुर हजुर। अनि अरू यो मन्दिरको विकास त क्रमशः भएकै छ। मन्दिर बनेको त धेरै वर्ष भइसक्यो।
विकास।
यतापट्टि यो तपाईँहरूले प्रतीक्षालय जस्तो निर्माण गर्नुभएको रहेछ, यसरी दर्शनार्थीहरूलाई सजिलो होस् भनेर होइन? अनि
अनि मुनियार अब अलिक टोयलेटको पनि व्यवस्था गराउँदैछौँ।
ए हजुर हजुर
त्यसपछि अर्को भवनको लागि पनि अब पिल्लर्सहरू उठाइएको छ।
हजुर।
अब अहिले 10 लाख परेको छ। त्यसलाई पनि यस्तै चाहिँ एउटा चाहिँ प्रतीक्षालय चाहिँ निर्माण गर्ने चाहिँ सोच चाहिँ छ हाम्रो।
ए यस्तो, ए ठिक छ, ठिक छ दाजु, ठिक छ। अनि हामी बिहानी पदयात्राको क्रममा यहाँहरूलाई आएर भेटेर मेरो आफ्नै जन्मेको गाउँमा, आफै हुर्केको गाउँमा यो विषयहरूमा धेरै कुराको जानकारी गराउन कोसिस गरेँ मैले चाहिँ। छोटो मिठो भेटमा चाहिँ दाजुले धेरै कुरा इन्फर्मेसन दिनुभयो, यो दाजुले पनि धेरै कुरा जानकारी दिनुभयो। अनि केही भन्नु छ हाम्रो बिहानी पदयात्रा टोलीलाई, समूहलाई?
टोलीहरूलाई चाहिँ जुन जुन तपाईँहरू पैदल यात्रा गर्नुहुन्छ नि, त्यसको लागि धेरै धेरै धन्यवाद छ, शुभकामना पनि छ।
हजुर हजुर
तपाईँहरूको चाहिँ एउटा यसले एउटा चाहिँ सन्देशमूलक राम्रो चाहिँ हुँदै जाओस्, यसो शुभकामना।
हजुर हो। ल ठिक छ, ल दाजु धन्यवाद। मन्दिरहरू भिजिट गरिसकेपछि फेरि मकै बारी बारी चाहिँ फिर्ता हुँदैछौँ। आजको हाम्रो यो 14औं एपिसोडको बिहानी पदयात्रा सिरिजको हाम्रो यो मन्दिरमा चाहिँ आएर फर्किँदैछौँ है त हामी। सबैको भलो होस्, सबैको जय होस्। हो।
हामी चाहिँ यसरी अब भेटघाटपछि चाहिँ फर्किँदैछौँ। हाम्रो सानो बाबु पनि यता रहेछ है, ठुलो बाबु पनि यता रहेछ है। ल, पानी डाँडाको गाउँ हुँदै यहाँदेखि माथि चाहिँ जान सकेनौँ। पानी डाँडाको यो तल्लो खण्ड भन्ने एरिया चाहिँ यहाँबाट सकिन्छ। यहाँभन्दा माथि माझ खण्ड, त्यसपछि उपल्लो खण्ड, अब उता चाहिँ हामी बाँसखोलातिर जाँदैछौँ है त। ल ल ल भाइ साहब, ल ल फेरि फेरि भेटौँला। आजको 14औं सिरिज चाहिँ पाण्डे डाँडाको हाम्रो चाहिँ यसरी फर्किँदैछौँ है त, मोटर बाटो हुँदै यसरी। आँपको नाम पनि भनिदिन्छ है साथी हो, यो आँपको नाम हो लोहोरे आँप। यसको आँप चाहिँ लोहोरो जस्तो हुन्छ। लोहोरो भने के भन्नु होला, फेरि मसला पिस्ने हुन्छ नि एउटा ढुङ्गा, त्यसलाई चाहिँ लोहोरो भनिन्छ है। सिलौटोको माथि हुन्छ नि त्यसलाई लोहोरो हो।
तर पिलो पनि लोहोरो आउँछ है, लोहोरे पिलो भन्ने पनि हुन्छ है, थाहा छ नि,
त्यही त लोहोरो जस्तै हुन्छ, लामो हुने भएर होला।
त्यो पनि खतरा आउँछ।
अनि यहाँ चाहिँ यो पुतली आँप, ए दुलै आँप, दुलै आँप, पुतली आँप यतापट्टि थियो, पुतली आँप चाहिँ ढल्यो है अनफर्चुनेटली।
हिलो बाटो आयो।
हाम्रो बचपना यो भिडभाडमा आँप खोज्दै बितेको है यो मेरो चाहिँ स्पेसल्ली। यो चाहिँ रमाइलो। ल यहाँनिर एउटा आँपको रुख थियो, त्यो चाहिँ अहिले छैन। हामी चाहिँ आइपुग्यौँ यो कैनपानी भन्ने ठाउँमा। पानी, मिठो पानीको धारा भएको ठाउँ चाहिँ यो पहिलादेखि नै। पिउने पानीको अभाव अथवा पिउने पानीको आवश्यकता सबै यही धारोले टारेको थियो पहिला चाहिँ। अहिले चाहिँ थुप्रै पिउने पानीहरू चाहिँ, खाने पानीहरू चाहिँ भएका छन्। नत्र धेरै अगाडि चाहिँ पानी डाँडाको यो तल्लो बस्तीलाई हुने चाहिँ पानी यही हो।
आँप चाहिँ यो एकदम अर्ग्यानिक आँप।
यो ढुङ्गा चाहिँ हामीले यसो जिन्स प्यान्ट ओछ्याएर कपडा धुने ढुङ्गा चाहिँ यही हो है। आज हाम्रो भाउजूको चाहिँ पहिलो दिन कस्तो महसुस भइरहेछ त्यहाँलाई, ल
ओहो, मलाई त कस्तो कस्तो अब त्यो व्याख्या गर्नै सक्दैन, एकदम रमाइलो लागिरहेछ।
भन्नुहोस् त। हो हो हजुर
सबभन्दा चाहिँ यो बिहानी पदयात्राले गर्दा
हजुर, के भएको छ भन्नुहोस् त।
विभिन्न ठाउँको अवलोकन गर्न पाउने चाहिँ त्यो अवसर पनि प्राप्त हुने भयो, एकदम फ्रेस पनि हुने।
हो, प्राप्त भएको छ। हो हो हो
तर अब आजदेखि मैले सुरु गरेँ, अब सायद त्यस्तै समस्या पऱ्यो भने ब्रेकअप होला, नत्र हुँदैन,
हजुर हो।
भेरी
रेगुलर हुन्छ।
के वाला भन्ने हुन्छ र, दुई खालको पदयात्री हुँदो रहेछ नि यहाँ चाहिँ, के के वाला भन्नुहोस् त हजुर।
गुड, भेरी गुड। एउटा नियमितवाला, एउटा बाँठवाला।
ए अँ, तपाईँ केमा पर्नुहुने भन्ने कुरा चाहिँ हजुरकै हातमा छ अब होइन,
म नियमितमै कोसिस गर्छु।
पर्ने कोसिस गर्छु होइन, ठिक छ। बाटो मनोज दाई पनि धेरै दिनपछि आज फेरि पुनः हाम्रो भ्लगमा देखिनु भएको छ, के छ त प्रतिक्रिया छोटो मिठो?
ठिक छ।
यति दिनपछिको
छैटौँ भागमा म थिएँ, आज 12 13 ए 14 हो।
आउनु भएको थियो, आज चाहिँ 14औं भागमा, आज 14औं भागमा चाहिँ।
म त नियमित हेरिरहेको छु, पछ्याइरहेको छु, मैले चाहिँ भिडियो हेरेर पनि पछ्याइरहेको छु।
हजुर हजुर, ठिक छ ठिक छ, हजुर हजुर, साथ दियो, हो
एकदम रमाइलो भयो आज, मौसमले पनि एकदमै साथ दियो। केही साथी नयाँ भरत साथी पनि आउनुभएको छ, सन्तोष भाइ पनि आउनुभएको छ, रमाइलो भयो त्यो कुरा हुनाले।
हो हो, ठिक छ ठिक छ।
र ऐतिहासिक र हाम्रो मलानी गाउँपालिकाको ऐतिहासिक जिल्लाकै एउटा चाहिँ पाण्डे बन्धुहरूको र बस्नेत बन्धुहरूको कुल घराना चाहिँ देखाउने, उहाँहरूबाट इतिहास चाहिँ केही कुरा नै मैले पनि नयाँ कुराहरू केही चाहिँ थाहा पाएँ।
समग्रमा हो जिल्लाकै हजुर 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 हजुर, बुझ्नु थाहा पाउनु हो, हजुरहरूलाई पनि यसबाट निश्चय नयाँ केही जानकारी हुनेछ भन्ने आशा राख्दैछौँ हामीले।
एकदमै एकदम अवश्य, एकदमै हामी हिँडेको मात्र देखाउँदा नयाँ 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 कुराहरू, इतिहासको कुराहरू त्यसमा पनि हामी देखाउने गर्छौँ।
हो हो हो
भिडियो हेर्दै रहनु होला, माया गर्दै रहनु होला।
हजुर, माया गर्दै गर्नु होला। ठिक छ, हजुर। हाम्रो यो 14औं रुटको पदयात्रा चाहिँ पानी डाँडाको तल्लो टोल हुँदै हामी चाहिँ बाँसखोलातिर आइरहेको छौँ। अब बाँसखोलाबाट फेरि हामी जुम्री बाँसखोला जोड्ने झोलुङ्गे पुल हुँदै हामी फेरि फर्किँदैछौँ है त। हामी असारे चौर जाने यतापट्टिको मोटरेबल रोड छोडेर बाँसखोलाको गाउँको यो रोडबाट एन्ट्री गऱ्यौँ है त हामीले आज। यसरी चाहिँ हामी बाँसखोला हुँदै फेरि असारे चौर त निस्किने नै छौँ। अस्ति नै हामीले हजुरलाई देखाइसकेको रुट चाहिँ त्यो रुटमा जोइन हुँदैछौँ। अब हामी बाँसखोला आइपुग्यौँ भन्ने कुरा बुझ्नुपर्छ है। यो चाहिँ हाम्रो दारे मष्ट कुल देवता मन्दिर चाहिँ यहाँ छ। मन्दिरै मन्दिर छ नि हाम्रो वास्तवमा।
हाम्रो यहाँ शाह वंशले
यहाँ चाहिँ बाँसखोला शाहटोल प्युठान स्वागतम। यस्तो खालके हाम्रो मन्दिर छ यहाँ।
हाम्रो यो बिहानी यात्रामा सुरुदेखि अन्तिमसम्म हामीलाई पछ्याइरहने र साथ सहयोग दिने मेरो आदरणीय दाई हिम्मत शाह हुनुहुन्छ। र हामी आज पानी डाँडाको तपाईँको बस्नेतको कुलघर देवीको मन्दिर र बरा उसको चाहिँ
देवी देवी र बरा ए पाण्डे।
पाण्डेहरूको कुलघर पनि गएर आयौँ। र संयोगवश आज हामी यो कुनै दिनको एकदमै हाइलाइट बाँसखोला आइपुगेका छौँ र कुनै दिन उहाँको स्वर्गीय बुबा गोविन्दबहादुर शाह, सरी गोविन्दबहादुर शाह भन्दा बित्तिकै यो बाँसखोलाको क्रेज एउटा छुट्टै खालको थियो र अर्कै प्रकारको सन्देश र धेरै मान्छेहरू यहाँ आउने भेट्ने ठाउँ थलो पनि हो र त्यो मूल घरमा हामी आएका छौँ र उहाँहरूका धेरै भाइहरू लाखापाखा लगाइसक्नु भएको छ, तर उहाँले बाउको बिडो थानेर बसिरहनु भएको छ। र अलिकति यो तपाईँहरूको शाहहरूको यो दिवाली पूजा जुन एउटा कुल पूजा हुन्छ त्यो विषयमा थोरै कुरा राखिदिनुहोस् न यो मन्दिरको विषयमा।
यो हाम्रो दाजुभाइ मतलब दारे मष्टको हामी वर्षनै पछि पहिला पुर्खादेखि सुरु गरेको हुनाले होइन कसरी गर्ने रहेछन् के गर्ने रहेछन् भनेर हामीले स्थापना गर्दै गयौँ। हामीले के भनेपछि ओहो यस्तो गर्नुपर्ने छ, हाम्रो बिचमा छुट्या थियो, हामीहरू भाइ भाइहरूले अलग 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 पूजा गर्थ्यौँ। 36 वर्षको बादमा हामी सबै दाजुभाइ जति बाहिर गएका थियौँ आएर एकसाथमा हामीले पूजा गर्न सुरु गऱ्यौँ। यो कुल पूजा भनेको र पितृ भनेको बहुत ठुलो रहेछ, महत्त्वपूर्ण। किन यसले सबै ए हाम्रो त यो रहेछ है, यहाँ त सम्बन्ध गर्नुपर्ने छ यो भनेर चिन जाने आपसमा भाइको दाइको दाइको छोरी भाइमा बिहा जस्तो हुने लाए सम्बन्ध हो, त्यसलाई किन छुटायो कुल देवताले एकसाथ गराए। जे होस् दारे मष्टले रक्षा गरेछन्, राम्रो भएको छ, सबै मेलमिलाप छ।
ठिक छ। अनि यो कुल पूजा चाहिँ कहिले गर्नुहुन्छ?
जेठको जेठाजी पुण्यमा गैँडी पूजामा प्रत्येक वर्षमा
जेठासी पूर्णिमा हुन्छ होइन? प्रत्येक वर्ष हुन्छ? हो ठिक छ।
अन्तिममा हजुर चाहिँ यो हाम्रो बिहानी पदयात्रासँग धेरै पहिलादेखि जोडिनु भएको छ, अलिकति यसको विषयमा हजुरलाई लागेको कुरा अथवा सल्लाह सुझाव केही छ भने भनिदिनु न आज।
मैले शुभकामना दिन्छु यो पदयात्रा टोलीलाई। बहुत काम गर्नु भएको छ, गरेर पनि देखाउनु भएको छ। जस्तो हाम्रो यो एरियामा पदयात्रा भनेपछि अहिले दुनियाँ खैराकोटदेखि लिएर बाहिरको मान्छेहरू गएर हेर्दैछन्, भन्छन् ए यो एउटा केही बन्या रहेछ है प्युठान जिल्लामा देख्ने लायकको। र असारे चौरले गर्दाखेरि र भूमेको थानले गर्दाखेरि अलिक केही कुराहरू बन्ने रहेछ भन्ने कुराहरू पदयात्राले सुरुवात गरेको, यो गरेको पनि काम जे होस् राम्रो सफल भएको छ, गर्दै जानु भएको छ होइन। त्यही हुनाले गर्दै जानु होला। काम गरेर हुने हो, भाषण गरेर हुने होइन। मेरो भनाइ नै यति हो। धन्यवाद।
ल thank you दाजु, धन्यवाद।
ल धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद।
आजलाई बिदा, शुभ रहोस् आजको दिन।
ल
ल
काम गर्नु पऱ्यो।
सम्पूर्ण आमा बाउको सेवा गरे भगवान् त्यही हुन् होइन, पढे शिक्षा भने त्यही हो, त्यो पनि पछिको पिँढीले सिकुन्, त्यति हो।
हो
धन्यवाद।
हस् धन्यवाद अङ्कल। ल
सल्लाह सुझाव, ल
ल बाबु, ल ल नमस्कार।
ल हाम्रो चाहिँ यहाँ
सल्लाह सुझाव दिनु भेट्दा जानुभयो त्यहाँ जानु भोलि हुनसक्छ।
यहाँ हेर्नुपर्छ है।
सिँढी बनेको छ। यहाँ एउटा चाहिँ अस्ति देखाएको मैले बादलमाथि जाने भनेर चाहिँ यहाँनिर चाहिँ हामी जान्छौँ होला नेक्स्ट डे नेक्स्ट रुटमा चाहिँ
त्यहाँ के छ अरे त्यहाँ? के रानी कुवा, हजुर, खैराकोट।
फर्किँदैछौँ बाँसखोलाबाट एक रुट लगाएर। यो रुट कस्तो लाग्यो तपाईँलाई यसो कमेन्टमा लेख्नु होला। बिजुवारतिर मल्लरानीतिर कतै हुनुहुन्छ, खलङ्गातिर हुनुहुन्छ भने यो रुट चाहिँ तपाईँको लागि एकदमै उपयुक्त हुनसक्छ। मजाले तपाईँको बिहानको 1.5-2 घन्टा बित्छ, टन्न पसिना आउँछ, ढुक्कले हिँड्न सकिन्छ। बाटो पनि त्यति अप्ठ्यारो छैन, सजिलै छ है त। यहाँबाट को को हुनुहुन्छ, को को बिलोङ गर्नुहुन्छ उहाँ मित्रहरू, दाइभाइहरू, साथीभाइहरू सबैले तल कमेन्टमा लेख्नुहोला हजुरको आफ्नै गाउँ घुमेर कस्तो लाग्यो। असारे चौर असारे चौर चाहिँ हामी आइपुगेका छौँ।
यो चाहिँ बिहानी पदयात्री लगाएको बोटहरू है।
अनि बिहानी पदयात्रीले यहाँ चाहिँ बर र पिपल चाहिँ रोप्नु भएको छ। यो बर र पिपलको चाहिँ संरक्षणको सबैले ख्याल गरिदिनु होला। एउटा अर्को चौपारी थपिएको छ है त। हामीले अस्ति देखाएको असारे चौरको भ्लग मैले तपाईँहरूलाई अर्को एङ्गलबाट देखाउँदैछु है त। यतातिर यसरी गेट निर्माण भएको छ। हाम्रा मित्रहरू यसरी हिँड्दै हुनुहुन्छ ल।
पार्क हो।
यो पार्क होइन यो?
Picnic park, picnic park. यत्रो मान्छे यहाँ आउनु आयो नि त।
यहाँ पनि दुईवटा मन्दिर अवस्थित छ, त्यो चाहिँ अस्तिको भ्लगमा मैले हजुरलाई भनिसकेँ। अब चाहिँ असारे चौरको त्यो चौपारीमा हामी पुग्दैछौँ, जुन चौपारीमा अस्ति हामीले एक्सर्साइज गरेका थियौँ। मलाई टी सर्ट प्रदान पनि त्यही चौपारीमै गर्नुभएको थियो हाम्रो सिजी सरले। यही भन्दै चाहिँ अब हामीले
बकुल्सहरू लाउनु नि, बकुल्स।
अनि यसरी बकुलाहरू चाहिँ चट्टै यहाँ छन्।
बकुल्स। आहा, मौसमलाई पर्खिरहेको
फेरि त्यही हो, फेरि त्यही हो देखाउने चाहिँ यता मन्दिर, फेरि त्यही जुम्री, फेरि त्यही बिजुवार, यता बिन्दवासिनी मन्दिर।
बिन्दवासिनी, फेरि बिन्दवासिनी।
अब चाहिँ हो हाम्रो यो 14औं एपिसोड पनि हामी यहाँ आज अन्त्य गर्न लागिरहेका छौँ। हजुरलाई यो भिडियो एपिसोड कस्तो लाग्छ तल कमेन्टमा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को एपिसोडमा हामी भेट हुनेछौँ। अब हाम्रो थुप्रैवटा एपिसोड बचेको छैन, थोरैवटा मात्रै रुट बाँकी छ एक्सप्लोर गर्नलाई। त्यसपछि अन्य खालको सिरिजको भिडियोहरू हाम्रो च्यानलमा आउँदै गर्नेछ। त्यतिन्जेलको लागि चाहिँ माया देखाइराख्नु होला। यहाँको दिन शुभ रहोस्। आजको हाम्रो 14औं एपिसोडको यो यात्रा चाहिँ हामी यहीँ समाप्त गरिसकेका छौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को एपिसोडमा यहाँहरूमाझ हामी आउने नै छौँ, भेट्ने नै छौँ, अर्को नयाँ रुट पनि देखाउने छौँ। यति भन्दै आज बिदा हुन्छु। Signing off, have a good day.